आजको ग्रहफल।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल भाद्र महिनाको 7 गते शुक्रबार, तदनुसार 23 अगस्त 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल को साथमा ज्योतिष सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:39 र सूर्यास्त 6:32 हुनेछ। त्यसैगरी चन्द्रमा आज मीन राशिमा रहनेछ। चतुर्थी तिथि, रेवती नक्षत्र, शूल योग, बालवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन आफन्तहरूसँग शुभ भेटघाट हुनेछ। अग्रजमा सामान्य उदर रोग देखा पर्न सक्नेछ। धन आय हुने समय रहेको छ। पढाइमा शुभ दिन छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन भूमि क्रय र गृह निर्माणको योग छ। व्यापार व्यवसायमा व्यय नै देखिन्छ। आँटेको कार्यमा केही ढिला हुन सक्नेछ। ज्ञानको क्षेत्रमा रुचि बढ्ने दिन छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन विचारको वृद्धि हुने देखिन्छ। स्वास्थ्यमा केही सुधार हुने दिन छ। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्नेछ। विलासी सम्बन्धी व्यापारको काममा फल प्राप्त हुनेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन व्यापारमा राम्रो फल प्राप्त हुनेछ। बाहिरी कार्यमा धन व्यय हुन सक्नेछ। अध्ययनको क्षेत्रमा राम्रो फल प्राप्त हुनेछ। आँखामा सामान्य विकार आउन सक्नेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन सामान्य स्वास्थ्यमा कष्ट हुने देखिन्छ। अध्ययन अध्यापनमा सफलता मिल्ने योग छ। नयाँ जिम्मेवारी प्राप्त हुनेछ। अपरिचित व्यक्तिबाट कार्यमा केही बाधा हुन सक्नेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन प्रयास गर्दा नयाँ फल प्राप्त हुने देखिन्छ। यात्राको समय रहेको छ। जग्गा सम्बन्धी काममा केही अर्थलाभ हुने योग रहेको छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन जग्गा सम्बन्धी काममा फल प्राप्तिको दिन छ। स्वदेश एवं विदेश यात्राको योग रहेको छ। व्यापार व्यवसायमा फल प्राप्तिको समय छ। नवीन कार्यमा हात नहाल्नु नै राम्रो हुनेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन काम गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। साथीहरूबाट हल्का व्यय हुने योग रहेको छ। साधारण रोग देखा परी स्वास्थ्यमा सामान्य बाधा आउन सक्नेछ। अध्यापनमा सफलता मिल्ने दिन छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि पढाइ सामान्य दोहोर्याउनु पर्ने हुन सक्दछ। उद्योगमा आर्थिक लगानी गर्दा हल्का फल प्राप्त हुनेछ। सामान्य शिर कष्ट देखा पर्न सक्नेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन आफ्नो क्षेत्रमा प्रभुत्व बढाउन सफल भइनेछ। पराक्रमबाट कार्यसिद्धि हुने दिन छ। अध्ययनार्थीहरूका लागि पढाइमा रुचि बढ्नेछ। उन्नति प्रगतिमा केही बाधा हुने देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। राजनीतिक क्षेत्रमा मतान्तर हुन सक्नेछ। विलासी क्षेत्रमा प्रवेश नगर्नु नै राम्रो हुनेछ। आफन्तहरूबाट धन व्यय हुन सक्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन अध्ययनमा सफलता मिल्नेछ। स्वास्थ्यको कारणले धन व्यय हुन सक्ने छ। व्यापारिक लगानीहरू केही प्राप्त हुने दिन छ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा नष्ट जातकको ज्ञानको चतुर्थ और पञ्चम विधि चाहिँ यहाँ लेखिएको छ र के बताइएको छ भन्दाखेरि प्रश्नको समय उच्चारित मात्रासहित अक्षरको अक्षरलाई 4ले गुणन गर्ने। जस्तो उच्चारित अक्षर अब प्रश्नकर्ता ले चाहिँ के शब्दबाट उच्चिन्छ, अब जस्तो कहबाट चाहिँ ज्ञसम्मका शब्दहरूमा चाहिँ कुन शब्दबाट उच्चारण हुन्छ त्यो चाहिँ टिप्नु पर्यो र त्यसबाट सुरु गर्नु पर्यो। र अब वर्णबाट विचार गर्नु पर्यो र त्यो वर्णाङ्क जोडेर 108ले भाग दिनु पर्यो। त्यसपछि शेष चाहिँ 60 देखि अधिक भयो, शेष चाहिँ 60 देखि माथि भयो भनेर भन्दाखेरि चाहिँ फेरि त्यसलाई चाहिँ 60ले भाग दिनु पर्यो। र यस प्रकार एक आदि शेष भइसकेपछि पर विभव आदि संवत्सर आदि चाहिँ 60 संवत्सर हुन्छ। प्रभव विभव आदि चाहिँ संवत्सर जान्नु पर्दछ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुर, आज कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।